नमस्ते नतनी हिट। नमस्ते, ल जाऊँ। नमस्ते बाबु, नमस्ते। नमस्ते नाति।
बाहिर आउनु, बाहिर आउनु, उफ्रेर।
Good morning sir.
ल ल।
सबैलाई नमस्कार। मेरो नाम आरती नेपाली हो। म कक्षा 5मा पढ्छु। मेरो रोल नम्बर 7 हो।
सबैलाई नमस्कार। म कक्षा 2 मा पढ्छु। मेरो नाम दुर्गा पाण्डे हो। मेरो घर खलगा, यहीँ बस्छु, खलगा बस्छु। म अहिले 60 वर्षको उमेर भयो। रोल नम्बर मेरो 6। रोल नम्बर मेरो 6।
तपाईँलाई पढ्न कसरी रहर लाग्यो सुनौँ न।
मलाई पढ्ने रहर त बा, मलाई सानै रहरै थियो। मैले रहरमा दुःख कष्ट गरिराखेको थिएँ, सानै इच्छै थियो मेरो पढ्ने त। म यो उमेरमा अलिकति पढेर शिक्षितै भएर जाउँला, यो संसार छोडे पनि मेरो शिक्षा मसँग रहेरला, मेरो आत्मा त होइरहला, अनि मेरो आत्मा मेरो बाँचिरहने छ। शरीर मेरो बुढिया पनि विद्या मेरो बुढिने छैन। विद्या बुढो कहिले होइन, मान्छे बुढिन्छ, तर विद्या चाहिँ सिक्नै पर्ने रहेछ भनेर मलाई खुसी भयो।
आमा, मेरो नाम पनि विद्या हो नि।
हजुरको नाम विद्या छ, धेरै धेरै धन्यवाद। त्यसो सोचेँ कि मैले।
2, 3, 4, 5, 6, 7।
यस म्याम 2-3 वर्ष अगाडि कुरा आँखा जजाउन गए। अब त्यहाँ भिडै हुन्छ हाम्रा गेटामा, भिड हुन्छ र त्यहाँदेखि गएर त्यो बिहालो बिहालो हम अगाडि जाउँ अगाडि जाउँ जस्तो लाग्छ नि तिनलाई। दबाईको लागि अगाडि जाउँ, टिकटको लागि अगाडि जाउँ, सबै कुरा हामीले जाउँ भन्ने सोचिन्छ नि, हम पनि त्यसै सोच्छौँ। अब एकजनालाई सोधेँ मैले, तर यहाँनिर पहिल्यै सुरुमा बसिया छौँ। मैले कति नम्बरमा लैजाने भनेको थिएँ बा, कति नम्बरमा, 9 नम्बर 8 नम्बर भनेको हुन् देखाउनु, 6 नम्बर भनेको हो, 5 नम्बर भनेको हो भनेर खेरमा त्यसले भन्यो कि हेर्न लाग्यो त्यहाँदेखि पनि। अब त्यहाँदेखि पनि झट्टै भएन, बिहालो बिहालो भन्नु लाग्यो नि। ए पढायो भए त म आफै हेर्ने थिएँ, तपाईँलाई सोध्न बेकार रहेछ, अब अगाडि अगाडि जाउँ भनिहालेँ मैले। त्यसो भएर अनि पढौँ भनेर म स्कुलतिर आएँ। एक दिन यिन म्यामलाई देखेँ, यिनै बोल्दा थिइन्, यिनलाई भने कि म पनि जान्छु पढाउने हो भने।
एक दिन म स्कुलबाट जाँदै थिएँ होइन, उहाँलाई तुफान डाँडानिर भेटेँ त्यो चोकनिर। नमस्ते म्याम भन्नुभयो, म नमस्ते भने, कस्तो सन्चै हुनुहुन्छ भनेर सोधपुछ गरेँ। त्यत्तिकै उहाँले भन्नुभयो, म्याम म पनि आउँछु तपाईँको स्कुल पढाउनुहुन्छ मलाई भन्नुभयो होइन। मैले भने हुन्छ पढाउँला नि, किन नपढाउनु, आउनु होला भनेर भने कि मैले। त्यत्तिकै भन्नुभयो कि भन्ने सोचेको थिएँ पहिला त। त्यही भएर मैले उहाँलाई एकदम सहानुभूति साथ जहिले पनि बोल्थेँ कि, जहिले पनि कुरा गर्ने, म पनि त्यस्तै दुखी मान्छे नै हो कि भनौँ न। अब त्यस्ताको सहारा एउटा हुन्छ नि, सोधपुछ गरेर हौसला दिने, प्रोत्साहन गर्ने होइन। त्यसैले उहाँलाई म धेरै सम्मान गर्थेँ र आउनुहोस् पढ्नुहोस् पढाउँछौँ हामी भनेर भने। त्यसपछि उहाँ स्कुल आउनुभयो, उहाँले साँच्चीकै त्यो लाज नमानिकन एकदम अप्ठ्यारो नमानिकन बस्नुभयो। पहिला पहिला अलिअलि अप्ठ्यारो मान्नुहुन्थ्यो, त्यति धेरै मान्नुहुन्थेन र बस्नुभयो मजासँग, सिक्ने कुराहरू सिक्नुहुन्थ्यो।
फुलका फुलका हामी एउटै माला नेपाली, सर्वभूमै फैलिएका मेची महाकाली।
उनी यहाँ आउनेखेरि मलाई म्याम जस्तै लागेको थियो, के त अरूको मम्मी होला भन्ने जस्तो लागेको थियो। हामीहरू खेलिरहेको थिएँ त्यो बेला, खेलिरहेको थियो। अनि उहाँ आउनुभयो, दुर्गा चाहिँ अफिसमा जानुभयो, अनि उहाँ के के कुरा गर्नुभयो, अनि घर जानुभयो। त्यो पछि भोलिपल्ट स्कुल आउनु थाल्नुभयो। म नमस्कार बजे भनिरहेको थिएँ।
पहिलो दिन चाहिँ कस्तो लाग्यो स्कुल आउँदा?
मलाई त ठिकै लागिरहेको थियो र सबै नानीहरू मुख मुख हेर्दै भए, मेरा नानीहरू मुख मुख हेर्दै भए, यसै मुख मुख हेर्दै ठुला ठुला मुख मुख हेर्दै भए, म गलामा चट्काउँछु मेरा मुख किन हेरेको। मैले नपढ्ने हो र तपाईँको मात्र निजी स्कुल हो, मेरै मुख हेर्ने, जहाँ पनि मेरै मुख हेर्ने। अबदेखि हेऱ्यो भने चाहिँ अब सेसन लाउने हो भने मैले, म त हान्नेवाला हुँ भने है, म त हान्ने हो, सेसन लाउने हो, आफ्नो सारमा पढ, आफ्नो विद्या पढ, मेरो मुख हेर्ने होइन।
बच्चाहरूलाई?
विद्या मेरो बुढो कहिले होइन, मान्छे बुढी या म बुढी छु, मेरो विद्या त बालो होला नि, मैले पनि त सिक्न चाहिएको छ भने मैले। एक हप्ता दुई हप्तासम्म हेऱ्यो, पछि हेरेन त्यसले, पछि हेरेन, पुइ मुखै नै जाने भयो आज लेख्ने बेला यसले के लेख्यो भने जाने भए, त्यसो त्यसै भयो कि।
अनि अहिले चाहिँ सिकाउँछन् उनीहरू कि मुखै हेरेर बस्छन् अहिले नि?
मुख हेर्छन् कति होइन, म केही कुरा जान्दैन, यो घटाउ बढाउ जान्दैन, त्यो सबै कुरा म जान्दैन, सरले सिकाए। त्यहाँदेखि आज तँलाई हामी सिकाउने होइनौँ भन्छन् क्या त्यहाँदेखि।
ए।
मैले तेरै भएर स्कुल आएको होइनौ, तै मात्रै मेरो टिचर खास भए अब त म आउनेलाई थिएन, अरू पनि छन् नि हाम्रा टिचर, तमी हामी विद्यार्थी थियौँ बराबर त हो नि, सिकाउनु पर्ला जे सिकायो भने भने मैले, किन नसिकाउने हो। आज बिहान मैले मसँग कति कतिजनाले गरेका छौ ल भन भनेर, हामीले गरेका छैनौँ कति तपाईँसँग।
एकजनाको पिठी चिलायो, एकजनाको पिठी चिलायो।
बच्चाहरू नै साथीहरू हुन् उहाँका, बच्चाहरूसँग रमाउनुहुन्छ, मजासँग बस्नुहुन्छ। कहिलेकाहीँ बच्चाहरूसँग पेन्सिलहरू कटरहरू हराउँछन् नि उनीहरू त होइन, त्यो छैन भने पनि उहाँले दिनुहुन्छ, उहाँले धेरै बोकेर ल्याउनुहुन्छ त्यस्ता साना साना पेन्सिलहरू कटरहरू होइन, त्यो बच्चाहरूलाई दिनुहुन्छ।
गणित
खानेकुराहरू पनि उहाँले ल्याएको कुराहरू बच्चाहरूलाई बाँड्नुहुन्छ, दिनुहुन्छ।
ए, खाजा नि लिएर आउनुहुन्छ?
खाजा पनि ल्याएर आउनुहुन्छ, त्यो बच्चाहरूसँगै बसेर खानुहुन्छ, दिनभरि क्लासमै पढ्नुहुन्छ अनि ध्यान दिनुहुन्छ, बच्चाहरूसँग सिकाइ माग्नुहुन्छ, हामीसँग सिकाइ माग्नुहुन्छ।
पढे पढ्नु
पढ्ने विचार गरिन्।
का ल तलिक, का ल तलिक
बिना तलका, बिना तलका
बिना तलका, यो
ताला बिना
बिना तलका
को क्रियाकलाप।
क्षेत्रफल।
बजैलाई हामी एबिसिडी सिकाउँछु, क ख सिकाउँछु, हाफ्टेन बेला रुमाल चोर पनि खेल्छु, आठ काठ कुन काठ पनि खेल्छु, लुक्का पाल खेल्छु।
अनि साथीहरू चाहिँ कस्ता छन् नि तपाईँको?
ठिकै छन्, आफूले राम्रो भयो साथीहरूलाई होइन। म त हकार छन्, बुढी बजे भयौँ, म त हकार छु, ठिकै छन् बच्चाहरू। यहाँ धप्पाउँ धपाउँ झोला टट्क्याउने भए, धुलो उडाउने भए, कति तिनीहरू खेलै भए नि, त्यहाँदेखि त खेलै भए, सानै भए धुली माटी खेल्ने भए त।
सानै भयो नि त।
तन् तसो गर्ने बेलामा म अलग्गै जाएर एकान्तमा पढाउँ जस्तो लाग्छ। यिनै किताब हेरिराखौँ, अक्षर कहिले चिन्नु, यहाँ के निजौँ ककलो भन्छु चौकैले
तपाईँ चाहिँ खेल्नुहुन्न बच्चाहरूसँग कहिले कहिले?
नै बच्चाहरूसँग अब के खेल्ने हो, जे त्यसो धुलो खेले धुलो खेल्ने, माटो खेले माटो खेल्ने, नाच्ने डान्स गर्नेलाई लाग्छ,
हुँदैन त तपाईँ? ए, नाच्न गाउन चाहिँ मन लाग्छ?
लाग्छ गाउने मन लाग्छ। जे जे तिनले गर्यो, जे त्यो लोक खेल्यो, जे तिनले अब जे जे नान बच्चा भए, नान बच्चा भएर तिन त घुटमुटी घुटमुटीलाई हुँदैन, जम्मा गोलो इसा इसा हुँदैन, अब के खेल्ने त्यो आकार पर्यो।
यता आउनु बजे, ए तिमीहरू उता जाऊ लाग्ने, ए बजेलाई उठाउनु जानु, बजेलाई खेल्न दे।
उहाँलाई त्यो लाइनमा लाग्दाखेरि पनि गोडाफाट सतर्क गराउँछौँ नि हामी, त्यति बेला पनि उहाँले त्यहाँ लाग्नुहुन्छ, नजाने पनि त्यहाँ सिक्ने प्रयास गर्नुहुन्छ।
ए।
गाउन इच्छा छ उहाँलाई, त्यो राष्ट्रिय गान मजासँग गाउनुहुन्छ। अनि त्यसपछि शुक्रबारे कार्यक्रममा उहाँलाई खेल्न पनि मन लाग्छ होइन, खेला हेर्नुहुन्छ र गाउन नाच्नमा रहर लाग्छ, उहाँ नाच्नु पनि हुन्छ कहिलेकाहीँ।
ए।
हजुर।
तपाईँको सबभन्दा मिल्ने साथी चाहिँ को हो नि?
मेरा क्लासका सबै मिल्दै छन्।
कतिजना छन् तपाईँको कक्षामा?
मेरो कक्षामा कहिले होइनन्, 10 8 जति होइनन्, कहिल्यै 4-5 होइनन्, कहिल्यै 3-4 होइनन्, आउँदैन कहिल्यै, कहिले आया दिन तति हुँदैन।
ए।
Good morning ma'am.
Thank you, ma'am.
कविताको नाम के छ?
नानी बाबु।
नानी बाबु। क्षेत्रफल कविता कसले?
क्षेत्र
क्षेत्रप्रसाद कविता
अधिकारी।
अधिकारी।
गाएको सुन अनि त्यही अनुसार तिमीहरू पनि गाऊ है। घाम जस्ता बाबुहरू,
घाम जस्ता बाबुहरू,
जुन जस्ता नानी,
जुन जस्ता नानी,
घाम जस्ता बाबुहरू,
घाम जस्ता बाबुहरू,
जुन जस्ता नानी,
जुन जस्ता नानी,
अँधेरीमा बत्ती बाल्न,
अँधेरीमा बत्ती बाल्न,
पँधेरीमा पानी,
पँधेरीमा पानी।
कुन विषय सजिलो लाग्छ?
मैले नेपाली विषय जानेको छु अलिअलि, एबिसिडी पनि जान्न लागेका छौँ, अरू कम कमै जान्न लागेको छौँ बा, एकै वर्ष भयो आयो। अनि जान्नु भन्ने मलाई आँटौँ लाग्छ।
कतिसम्म पढ्न मन छ नि तपाईँलाई अब?
उबरवाला इच्छा हो बा, जतिसम्म दिन्छन्। मै जिउनु कतिसम्म हो नि हौ, इच्छा उहाँले जति राख्नुहुन्छ ततिसम्म म पढ्नु भन्ला।
तैपनि आफ्नो मनमा हुन्छ नि त यतिसम्म चाहिँ पढ्न पाए हुन्थ्यो भनेर।
नै हुन्छ, मैले एसएलसी काट्न पाएँ भन्थ्यो भन्नु, उबरवाला के भन्ने भन्नु। दुर्गाको हातमा के छ?
टपरी।
टपरी।
पढाइ चाहिँ कस्तो छ नि उहाँको?
पढाइ राम्रै छ, अब उमेरले गर्दाखेरि अलिकति बिर्सिनुहुन्छ उहाँ, उसरी राम्रो छ पढाइ उहाँको। एक वर्षैमा अब पोहोर सालदेखि भर्ना हुनुभयो हो, एक कक्षादेखि अहिले 2मा हुनुहुन्छ। किताब पढ्न जान्नुहुन्छ, मिहिनेत धेरै गर्नुहुन्छ, जति बेला पनि उहाँ पढाइमा नै हो।
ए
हामी बसिरहेका छौँ भने पनि उहाँ कापी देखाउन आउनुहुन्छ, यो ठिक छ कि छैन भनेर जति बेला पनि।
अँ
फेरि यहाँ मात्र होइन, बाहिरतिर जाँदाखेरि पनि होटलहरूमा त्यहाँ जाँदाखेरि पनि, त्यहाँ चिया खान जाँदाखेरि पनि किताब लिएर जानुहुन्छ उहाँ।
ए
किताब पढ्ने, कसै मान्छे जान्ने मान्छेसँग सिकाइ माग्ने, धेरै जिज्ञासु हुनुहुन्छ कि उहाँ। प्रायः 10 बजेदेखि 4 बजेसम्म नै बस्नुहुन्छ। कहिलेकाहीँ अब इमर्जेन्सी पर्दाखेरि उहाँ जानुहुन्छ, नत्र धेरैजसो नियमित नै हुनुहुन्छ उहाँ।
घरमा एउटा छोरीसँग बसेका छौँ। छन् त अरू दुईजना अरू पनि छन्, नन्द र देउरानी छन्, तिनीको छन्। म छोरीसँग बसेको छौँ।
अँ
हजुर अब ठिकै छ। छोरीले अलि माउको के भन्छन् कसो भन्छन्, यो आमा यहीँ रहने हो, मलाई हकार्छन् कि के गर्छन् भन्ने जसो डर माने जसो गर्छ कि, अलि डर माने जस्तो गर्छ। म भन्नु कि कोही दिनबाट अब सानोदेखि बच्चा मैले जे भए पनि तिनको स्याहार गरेको छु, हुर्काएको छु, अब पछि केही व्यवस्था भइजाला भन्ने जसो सोच्छु। म केही डर मान्दैन। भनेको सुनेर लेखौँ लेखौँ दस। सिंह र खरायो समूहमा जम्मा भएका थिए। जम्मा भएका वक्कल गर्ने
नक्कल हो यो, नक्कल
नक्कल त भनेको
गर्न
गर्नुसँगै सँगै।
लागे।
तपाईँको बिहे चाहिँ कहिले भयो नि?
बिहे मेरो 10 वर्ष उमेर भएको।
10 वर्षमा?
हजुर, 10 वर्षमा दिएको थियो।
ए
अनि मैले मेरो आमा खै भनेको, मेरो आमासँग भन्नुभएको, आमा म स्कुल जान्छु भनेको मैले।
अँ कहिले?
त्यही 10 वर्ष उमेर भनौँ, नानी नानी छ यहाँ।
अँ
आमा मैले पनि स्कुल जाउँ भनेर भनेको।
अँ
ए बा तँलाई अहिले कहिले सिकायो तँलाई त्यसो कुरा, तँलाई त स्कुल जाने कुरा कहिले सिकायोदेखि छोरीलाई हामी त पढाउन आएनौँ, छोरी पढाउनु हुन्न यो जमानामा, छोरी पढ्ने होइन भन्यो कि।
अँ अह आमाले त्यस्तो भन्नु।
आमाले त्यस्तो भन्यो। कोही घर त्यही भयो, अब घर पनि त्यसै भयो,
ए त्यसपछि बिहे गरिदिए?
बिहा गरिदियो, घर पनि धोदिन काट्टै भयो। मैले चाहिँ घरबाट छाडेको हो, त्यही छोरीको लागि घर छाडेको हो।
अँ
अनि पुराना दिनका बुढापाका त्यस्तै थिए कि, पुराना दिनका बुढापाका न समझदार न शिक्षित भएका न केही, त्यसै कामैमा दलिरहने, खानापिनाको पनि टन्टा हान्थ्यो कि, दुःख थियो। रातै उठेर गयो सोच्थ्यो, सबै थोक कामै थियो, कामै थियो।
अँ
त्यति गर्दा गर्दा पनि अब छोरी पनि भयो, छोरी पनि सबेर खाना नपाउने, आफू त म त्यस्तो रहिहाल्थेँ र, छोरी पनि खाना नपाउने जस्तो भयो।
अह ए
मैले भने कि यो छोरी चाहिँ बल्ल बल्ल मैले एक छोरी पाएको छु, बरु घरै छुटाऊ, छोरीलाई म नछाड्ने भनेर कुट्टाइहालेर भनौँ कि अब कोखेलामा राखेर म माइती घर आएँ। माइती घरमा श्रीमानले अर्को बिहा गरेको थियो, सासू पनि दुईवटा थियो, सासू पनि दुईवटा थियो।
अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँको? ए ए अँ
श्रीमानले पनि लिएर पो मलाई दिक्क लाग्यो।
मलाई बुवाको सम्झना छैन। उहाँलाई मैले एकचोटि देखाएको थिएँ, आउनुभएको थियो नागरिकता दिँदाखेरि, लाइफमा देखेको फर्स्टचोटि नै हो उहाँलाई। त्यहाँपछि फेरि भेटघाट छैन उहाँसँग मेरो।
आमा पनि नै घरतिर भाउजू हुन्। 12 वर्षमा आमा मरिगएकी थिइन्, 8 वर्षको थियो बुवा बितिए।
कति वर्षसम्म घरमा त्यस्तो दुःख गरेर बस्नुभयो तपाईँ?
मैले 30 35 भनौँ 35 वर्षसम्म बसेँ त्यो घरमा। त्यसपछि घर छोडिदिएँ मैले। सानो छोरी भुरभुरा नै थियो, 1-6 महिना ल्याएको हुँ, 6 महिना वर्ष यसो वर्ष पुगेको थिएन, 8-6 महिना जतिको थियो।
अनि माइत आएर बस्नुभयो?
त्यही आएर बस्यौँ। 5 रुपियाँको मजुरी गऱ्यौँ, काम गर्ने भयौँ, यताउति काम गर्ने भयौँ। एक दिनको 5 रुपियाँ दिन्थ्यो काम गरेका मान्छेले।
के काम गर्ने नि 5 रुपियाँ पाउने गरी?
त्यही हो, तिनका कोद्या गोड्डा, मकै गोड्डा, धान गोड्डा, खेत रोप्दो, धान काट्न चुट्न, त्यसै काम हुन चुर्के हिँडे।
अनि छोरीलाई कसरी हुर्काउनु भयो त एक्लैले?
माइतीसँग अरू गाउँका भन्ने भए तिनीहरूलाई खेदिहाल्नुपर्छ, खेद्नुपर्छ, माइतहरू दिनु पर्दैन। हामीले बिहा गरेर दिएको हो, हम त 3 दिन भोगा रहिसकेका हौँ, त्यो पानी जस्तो हामीले गरिसकेको हो, यहाँ रहन दिनुहुन्न भन्ने भए उनीहरूको काम गरिदियो भने अलि मनाइ निको मान्ने। उनीहरूको काममा मैले अब नजाउँ जस्तो मन लाग्यो भने त्यस्तो भन्थे क्या तिनीहरू, गाउँले भाइ माइतीले भन्थे।
गाउँले नि?
तबै मैले भने कि अब यसो बजारतिर जाउँ भनेर यतै आया। बजार हजुर धेरै वर्ष बस्यौँ, अलग्गै बस्यौँ, कसैसँग बसेनौँ,
ए कति वर्ष बस्नुभयो नि माइती? ए माइतीमा बस्नु भएन, सँगै चाहिँ बस्नुभयो?
बस्न भएन, कसैसँग बसेनौँ। आजभोलि हामीसँग बसेन भने रिस गर्छन्, कसैसँग बसेनौँ, कसैसँग बसेनौँ।
किन नि?
कसैको कुरा नसुन्ने मन लाग्यो, कसैको जवाब नसुन्ने मन लाग्यो, कसैको कुरालाई मलाई मन परेन, कसैको मैले हप्का खाने मन मलाई परेन।
अहिले चाहिँ अब यति दुःख गर्नुभएको रहेछ होइन, अहिले आफूले कमाउँदाखेरि त कति गाह्रो भइरहेछ भने चाहिँ उहाँले कसरी गर्नुभयो होला भन्ने त आउँछ मनमा, फिलिङ हुन्छ। एक्लै आमा मान्छे अब यस्तो गर्नुभएको छ, अब घर छैन, डेराहरूमा बसेर गर्दाखेरि दुःख भयो।
जेठा कान्छा माइतीले एउटा तलबाट भैँसी बन्द रहने माथिमा डेरा दिन्यो, अनि निचिक्क निचिक्कै दिनभरि आएर काम गरे। छोरीलाई जाउलो राखिदिने भए खाली भनेर ऊ के खाने, एउटा कुकुर देलालाई जाने र उहीलाई घोप्टे कटौरा र भोकी त्यस्तै ओइलाएर नि म साँझ यति जानेखेरि काम जाँदाखेरि भोकै बस्ने।
भोकै बस्नु।
ईश्वरको कृपाले बाँचिहाल्यो।
के के काम गर्नुभयो त तपाईँले छोरी हुर्काउनलाई?
बा मैले कुखुरा पाल्या, गाई पाल्या थिएँ, 10 15 16 17 त्यति थिए, धेरै थिए। गाई पनि थिए, खसी बाख्रा पनि थिए।
छोरीलाई चाहिँ किन पढाउन मन लागेको नि तपाईँलाई?
मैले नपढ्दाखेरिमा मन लागेको, वचन लागेको तसो भयो क्या। मैले मेरो आमाले के भन्यो, तैँले कहाँबाट सिकेर आई बा, पढ्नु पर्दैन भनेको थियो। त्यो पढ्नु पर्दैन भन्दाखेरिमा मैले पनि मेरो छोरीलाई नपढायो भने भोलि कसो हाल होला। अहिले त मैले पढाए भए जागिरी खाने थिएँ आफ्नो, मेरो छोरी पनि भोलि केही खुट्टामा बिर्सेकोलाई पढाउँ भनेर
के पढाउनु भयो छोरीलाई? कहाँ पढाउनु भयो?
मैले अनम पढाएँ। अहिले जागिरी खान्छ, हजुर, त्यही हेल्थ पोस्टमा जागिरी खान्छ, उपस्वास्थ्य भनौँ कि हेल्थ पोस्ट भनौँ, त्यहीमा जागिरी खान्छ अहिले।
ए
अब एका छुट्याउनु पऱ्यो, लिसे छुट्याइरहेछ यसरी। यो पहिला एक भयो, अब यो बाको बा अलग लेखिदियो।
मान्छेको हृदय दुख्छ, जो भयो भयो, आफूलाई पनि त्यो दुःखको कुरो गऱ्यो भनेपछि नराम्रो जस्तो हृदयमा अँधारो अँधारो हुन्छ, हृदय राम्रो लाग्दैन, भुलिसकियौँ। आएको बेलामा आज उस्तै हुने हो कि जस्तो लाग्छ के, ऊ नै दुःख आउने होइन कि जस्तो लाग्छ। दुःख त आउने होइन, बुढेसकालमा आउने होइन। उति बेला त सक्थेँ मैले काम गर्न चल्लो सक्थेँ। अब मेरो त कस्तो भनेपछि हिट्टो हिट्टै गयो भने त ठिकै हो, अब थन्किनु पऱ्यो भनेपछि त असहजै हिँड्यो है। तर कर्मका दुःख थिएन र मलाई मान्छेले दिएको दुःख त हो, मान्छेले गरेको दुःख त हो नि, मान्छेको गरेको दुःख केही हुँदैन। भाग्यले गरेको मान्छेले के गर्ने हो, माउकुडी नहुन्थ्यो त्यही भयो बस। मैले त्यसो सोचेको छु कि जसो गरेको थियो मान्छेले गर्यो कि, घरबार नहुन्दिने मान्छे हेर्नु, ल्याउने मान्छे हेर्नु, काममा रोटीमा तकलिफ गर्ने नखानिदिने मान्छे हेर्नु, रूढिवादीका जमाना थियो नि।
अनि तपाईँले आफ्नो घरबाट सम्पत्ति लिनु भएन?
मैले सोचेँ कि यति गर्ने मान्छे यो के खानिदेला र, भोलि म लगेर जाने हेर्नु जग्गा जिमी, यसको घरबार म लगेर जाने हेर्नु, घरबार त मलाई खेदिहाल्यो, तर त्यहीको केही पनि समात्ने चाहिएन भन्ने जसो मन भयो।
ए सबै छोडिदिएर आउनु।
सबै छोडेर आउनुभयो। म खा तँलाई भरो जो मैले तेरो लागि मैले राजीनामा गरेँ, ल लाल पूर्जा भन्न जसो। तर सम्पूर्ण आफ्नो कोही यहाँ पनि खाने 2 दिन बस्ने हो, हाम्रो घर कहीँ होइन, यो घर संसारमा हाम्रो होइन, यो घर चाहिँ हाम्रो किन 2 दिनका बास बस्नलाई नहोइ नहुने हुनाले हो। तर हामी घर किन्न जति हामी बिल्डिङ बनाए पनि, जति हामीले ठुला ठुला पक्की घर बनाए पनि, जति हामीले जे जस्ता गरे पनि हामीले रातै काट्नु, उमेरै बिताउनु, जिन्दगी काट्नु, भोलि त हामीले छोड्दैन हो नि, मरेर के लाने हो र। तै म त्यही सोचेँ कि।
कस्तो लाग्यो त छोरीले जागिर खाने भएपछि, अनमी पढ्न थालेपछि?
मलाई कस्तो लाग्यो भनेपछि जति मान्छेलाई लोभ हुन्छ, जति हुन्छ उयो व्रत भइदियो भन्ने हुन्छ कि। मैले के सोचेँ कि अनि त्यति सब गाई बाख्रा गरेर लै मैले त्यहाँदेखि गाई बाख्रा नपालेर दोकान गराइदिया भएले, अनि सानोबडो दोकान बेच्दै बेच्दै दोकानमा त्यो पसल गराया भएले, अरू त्यो त मैले पढ्थेन, आफ्नो चारको पसल गराया भएले छोरीले ठुलो कोर्स पढिदिया भएले अहिले ठुलो जागिरी खाने थियो भन्ने जस्तो लोभ आयो। इन्जिनियर डाक्टर पढाइदिया भएले अहिले कति राम्रो हुन्थ्यो जसो अहिले सोचेँ मैले आज। हेर्न मैले आज सोचेँ भए त्यसो मलाई त्यसो आँट आयो। ए छोरी आऊ छिटो। दिनभरि काटेको घाँस रह्यो रुखैमाथि, जिन्दगीको आधा दिन गयो दुखैमाथि। दिनभरि काटेको घाँस जुन किडी रह्यो रुखैमाथि, रह्यो रुखैमाथि। जिन्दगीको आधा दिन जुन किडी गयो दुखैमाथि, गयो दुखैमाथि। बाई जानुहोस् ल, बाई बाई। हिँड फुच्चे, यता जाने हो कि कसो? नमस्ते नातनी, हिँड। नमस्ते, ल जाऊँ।